नमस्कार, म रामकृष्ण पाण्डे, सर्लाही एम्बिसन एकेडेमी हरिवन 10 सर्लाही नयाँरोडमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मको विद्यार्थीहरूको परियोजना कार्य अन्तर्गत अध्ययन र अनुसन्धानको लागि तयार पारिएको बहसमूलक कार्यक्रम जनप्रतिनिधिसँग विद्यार्थीका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा यसै हरिवन नगरपालिकाको नगर प्रमुख रमेश बुढाथोकी कमलज्यूसँग हरिवन नगरपालिकाको विकास निर्माणदेखि शैक्षिक क्षेत्र र समग्र हरिवन नगरपालिकाको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। मेयर साहब, हजुरलाई कार्यक्रम जनप्रतिनिधिसँग विद्यार्थीका कुरामा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
मेयर साहब, हजुरलाई कस्तो छ?
ठिक छ, आराम छु।
मेयर साहब, अहिले हरिवन नगरपालिकाको विकासको कार्यहरू चलिरहेका छन् र आजभोलि हजुर के कस्ता कार्यमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो विकास निर्माणको काम अन्तर्गत हरिवन नगरपालिकाको वडा नम्बर 10, वडा नम्बर 8, वडा नम्बर 11, वार्ड नम्बर 5 लगायतको ठाउँहरूमा, वार्ड नम्बर 2 यो ठाउँहरूमा यो चाहिँ पिच भत्किएको ठाउँमा ऱ्यापिङ गर्ने कार्य र अब पहिला पिच भएको र पहिला पिच नभएको ग्राभेल मात्रै भएको बाटो भएको ठाउँमा चाहिँ हामीले पिच गर्ने अभियानको काम अहिले गरिरहेछौँ। अहिले हरिवनको कृष्ण चोकबाट तलतिर जाने बाटो, माथितिर जाने बाटो, अनि सुखे पोखरी क्याम्पसबाट तलतिर जाने बाटो ज्वलन्त उदाहरणको रूपमा छन्। अरू केही बाटो यहीँ अगाडिको चापिनी जाने पुरानो बाटो पनि अहिले हामी बेस हालेर काम अगाडि बढाइरहेका छौँ। हाम्रो यो बिल्डिङको माथिल्लो तलामा 1.5 तला थप्ने काम पनि हुँदैछ। अनि बिलन्दी जाने बाटोमा चाहिँ यो हरिवन खोलामा पुल बन्ने कार्य पनि हुँदैछ। त्यसै गरी यता हरिवनको वार्ड नम्बर 1 मा त्यो पटौनाबाट चाहिँ उता गमडी कुना जाने बाटोमा पुलको कामहरू, पुल बन्ने कामहरू हुँदैछ। यसरी हाम्रो काम चाहिँ निरन्तर रूपमा चलिरहेछ। अब सङ्घीय कार्यक्रम अन्तर्गत विभिन्न ठाउँमा बाटो ढलान, बाटो पिच र बाटोको नाला बन्नेको लागि सर्वेको कामहरू पनि अहिले भइरहेको छ।
हजुरले हामी जस्ता विद्यार्थीहरूको लागि के कस्ता क्षमतामूलक कार्यक्रमहरू सञ्चालन गर्ने बारे सोच्नु भइरहेको छ?
अब हामीले +2 दिएर बसेका विद्यार्थीहरूको लागि लोकसेवा आयोग र शिक्षा सेवा आयोगको तयारी कक्षा भर्खरै हामीले सम्पन्न गऱ्यौँ। यस साल पनि हामीले त्यो कार्यक्रमलाई निरन्तर रूपमा राखेका छौँ र हामीले शिक्षण सिकाइ कार्यक्रम चाहिँ नयाँ ढङ्गबाट अब नयाँ तरिकाबाट अगाडि बढाउनुपर्छ भनेर आइसिटी बोर्डहरूको जडान कार्य चाहिँ हामीले सामुदायिक विद्यालयमा, क्याम्पसहरूमा हामीले अगाडि बढाइरहेका छौँ।
हरिवन नगरपालिकामा गत वर्षको तुलनामा क्षमता विकास र व्यक्तित्व विकासको कार्यक्रमहरू कम भइरहेको छ र सुस्त देखिएको छ, यसको कारण के होला?
अब क्षमता विकास र व्यक्तित्व विकास भन्ने नगरपालिकाले मात्रै गर्ने कुरा होइन, सबै सामुदायिक विद्यालयहरू र निजी विद्यालयहरूले पनि त्यो कामहरू गरिरहेका छन्, विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो कामहरू गरिरहेका छन्। अनि सबैतिर यो काम भइरहँदाखेरि नगरपालिकाले बजेट हाल्दा मात्रै क्षमता विकास हुने, अन्तबाट गर्दा क्षमता विकास नहुने भन्ने कुरा होइन। अहिले तपाईँहरू यहाँ आइरहनु भएको छ, जनप्रतिनिधि संवादको कार्यक्रम, यो पनि त एउटा क्षमता विकास कार्यक्रम हो। हामीले आफूभन्दा एजेड मान्छेहरूसँग, आफूभन्दा सिनियर मान्छेसँग कसरी छलफल गर्ने, उहाँहरू कसरी प्रस्तुत हुनुहुँदो रहेछ, हामी कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषयमा जानकारी राख्नु, बाटोमा हिँडिराख्दाखेरि के भएको छ, कस्तो कस्तो बिल्डिङ बनेको छ, कस्तो बाटो बनेको छ, त्यहाँ चाहिँ के छ भनेर यो बुझ्नु सबै क्षमता विकासभित्र पर्छ र विद्यालयको पढाइ पनि क्षमता विकासको एउटा नमुना हो।
आज मसँगै सर्लाही एम्बिसन एकेडेमी हरिवन 10 सर्लाही नयाँरोडका कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरू पनि आउनुभएको छ। उहाँहरू हजुरसँग केही प्रश्नहरू गर्न चाहनुहुन्छ। प्रश्न सोध्नको लागि हजुरसँग प्रश्न सोध्नको लागि मेयर साहब आज्ञा चाहन्छौँ।
हस्, हुन्छ, सोधौँ न यहाँहरूले।
प्रश्न सोध्नको लागि पहिलो विद्यार्थीलाई अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएको सबैजनामा मेरो नमस्कार। म सर्लाही एम्बिसन एकेडेमी विद्यालयको कक्षा 9 मा पढ्ने विद्यार्थी संजीव थोकर हुँ। आज म यहाँ मेयर साहब सामु मेरो केही प्रश्नहरू प्रस्तुत गर्नेछौँ र म त्यो प्रश्नको सकारात्मक जवाफ आशा गर्नेछु।
मेयर साहब, मेरो प्रश्न यस प्रकार रहेको छ कि यस नगरपालिकाबाट जेहेन्दार तथा गरिब विद्यार्थीहरूमा छात्रवृत्ति के कस्तो छ र कसरी वितरण भइरहेको छ?
धन्यवाद संजीव थोकरलाई, एकदमै उत्कृष्ट प्रश्न सोध्नु भएको छ। मेयर साहब, हजुर यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब छात्रवृत्ति वितरणको लागि हामीले केही चाहिँ अब सामुदायिक विद्यालयहरूमा त चार्ज लाग्दैन। अब निजी विद्यालयहरूको छात्रवृत्तिमा 10% चाहिँ निजी विद्यालयले फ्रीमा पढाउनु पर्छ। त्यो पढाउनको लागि हामीले एउटा स्थानीय शिक्षा ऐनको मस्यौदा गर्दैछौँ। त्यो मस्यौदा सम्पन्न भएपछि सबै निजी विद्यालयको विद्यार्थीहरूसँग हामी छलफल गरेर, निजी विद्यालयहरूसँग छलफल गरेर त्यसरी टुङ्ग्याउँछौँ। त्योभन्दा फाजिल क्याम्पसमा चाहिँ हामीले नगरपालिकाबाट पनि केही पैसा विनियोजन गरेका छौँ। त्यो चाहिँ त्यहाँ क्याम्पसको व्यवस्थापन समिति कोषाध्यक्षको अब नेतृत्वमा हुन्छ। उहाँहरूले हामीले पठाएको पैसा र क्याम्पसले दिनुपर्ने छात्रवृत्ति उहाँहरूले निर्णय गरेर दिनुहुन्छ। हाम्रो चाहिँ यता ऐन बनिसकेपछि निजी विद्यालयहरूको छात्रवृत्तिको कुरा चाहिँ त्यो ऐनमा व्यवस्था भए बमोजिम हुन्छ।
धन्यवाद मेयर साहब। अब अर्को प्रश्नको लागि अर्को विद्यार्थी साथीलाई म अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म सर्लाही एम्बिसन एकेडेमी हरिवन 10 नयाँ रोडको कक्षा 7 मा अध्ययनरत छात्रा स्वीकृति वाइबा हुँ। आज म हजुरको समक्ष मेरा केही प्रश्नहरू राख्न गइरहेकी छु र हजुरबाट मेरा प्रश्नहरूको सकारात्मक जवाफ चाहन्छु। मेयर साहब, हजुरसँग मेरो पहिलो प्रश्न रहेको छ। म बस्ने ठाउँ हरिवन 10 नयाँ रोड बल्टोल हो, जहाँ चाहिँ बर्खामा परेको पानी नयाँ रोड लच्काबाट बगेर आएकोले हाम्रा गाउँका घरहरू डुबानमा परेको हुन्छ। त्यसैले हाम्रा गाउँका अभिभावकहरूले यहाँका जनप्रतिनिधिज्यूसँग दुवैतिर नालाको व्यवस्था गरेर पानीको निकास गरिदिनुहोस् भनेर बारम्बार प्रस्ताव गर्दै आउनुभएको छ, तर जवाफमा एउटै कारण भन्नुभइरहेको छ कि बजेट नपुगेकोले व्यवस्था हुन सकिरहेको छैन। अब यसको व्यवस्था हुन अझै कति समय लाग्नेछ?
ल, स्वीकृति वाइबालाई धेरै धेरै धन्यवाद। पहिलो कुरा तपाईँले सोधेको प्रश्नको जवाफ चाहिँ नकारात्मक हुँदैन, सकारात्मक नै हुन्छ। तपाईँहरूको नयाँ रोडको लच्कामा यसपटक पानी जमेर झन्डै 1 घन्टा जति गाडी जाम भयो। त्यो जामको बेलामा म पनि बाढीको निरीक्षण गर्दै पुगेको थिएँ, त्यहाँ मैले सबै हेरेको छु। अब दनवारीबाट आउने पानीलाई नाला बनाएर हामी हरिण खोलामा झार्छौँ। बाँकीको विष्णुपुरदेखिको नाला बनाएर बलटोल हुँदै फेरि हरिण खोलामा यसपटक नाला बन्दैछ। बजेट विनियोजन भइसकेको छ, सर्वेको काम हुँदैछ। अर्को सालबाट वार्ड नम्बर 10 को बलटोलमा घरमा पानी पस्ने समस्या हुँदैन। तपाईँहरूको लच्कामा ठुलो बाढी आएको कारणले त्यो चाहिँ लच्का जाम भएर स्कुल जाने बस नचल्ने, स्कुल जानुबाट रोकिने, त्यो समस्याबाट आउने सालबाट मुक्त हुनुहुन्छ।
मेरो पहिलो प्रश्नको जवाफ दिनुभएकोमा धन्यवाद। र अब म मेरो दोस्रो तथा अन्तिम प्रश्नतिर लाग्न चाहन्छु। मेरो दोस्रो प्रश्न यस प्रकार रहेको छ। हजुर निर्वाचित हुनुभएर पछिल्लो 2 वर्षमा के कस्ता विकासहरू गर्नुभयो र अब बाँकी रहेको कार्यकालमा के कस्ता विकास र पूर्वाधारहरू हुनेछन्?
नानीलाई धेरै धेरै धन्यवाद। हामी निर्वाचित भएर आइसकेपछि यो बिचमा हाम्रो स्वास्थ्य संस्थाहरूमा औषधि पर्याप्त थिएन। मलाई लाग्छ सम्भवतः मधेसमै पहिलो पटक ई-बिडिङ गरेर औषधिको टेन्डर गर्ने पालिका हरिवन हो। र हामीसँग औषधि ल्याब थियो, एक्सरे थियो, तर सञ्चालनमा थिएन। डाक्टर पनि हामीसँग थिएन। अहिले हामीसँग 3टा डाक्टरको व्यवस्था भएको छ। एक्सरे ल्याब सबै सञ्चालनमा छ। 2टा ल्याब छ हामीसँग, एउटा 8 नम्बरमा, एउटा चाहिँ 4 नम्बरमा। अब हाम्रो नगर अस्पतालको बिल्डिङ अन्तिम चरणमा पुगेको छ। त्यो बिल्डिङ कम्प्लिट हुने बित्तिकै हामी सिएस सेवादेखि लिएर सबै सेवा सञ्चालन गर्छौँ। त्यहाँ अहिले बिहान 8 बजेदेखि नै हाम्रो 8 नम्बरको स्वास्थ्य चौकी र 4 नम्बरको स्वास्थ्य चौकी जो नगर अस्पताल सासापुरबाट स्वास्थ्य सेवा चाहिँ बिहानैबाट सुरुवात हुन्छ। अहिले हामीले 79-80मै दीर्घरोगीहरूलाई प्रेसर र सुगरको औषधि फ्रीमा उपलब्ध गराउने व्यवस्था गर्दै आएका छौँ। गएको 80-81मा हामीले थाइरोइडको औषधि पनि हामीले फ्रीमा उपलब्ध गराउँदै आएका छौँ। यसपटक अब कोलेस्ट्रोलको पनि औषधि हामी थप गर्दैछौँ। मलाई लाग्छ मधेस प्रदेशमै स्वास्थ्य सेवामा हरिवनले चाहिँ उत्कृष्ट कार्य गरेको छ। टेलिमेडिसिन सेवाको शुभारम्भ, टिबी फ्री पालिकाको घोषणा र त्यसको कार्यक्रमको अगाडि, अनि जिरो होम डेलिभरी कार्यक्रम सञ्चालन, त्यसै गरी नगर प्रमुख घर दैलो स्वास्थ्य सेवा कार्यक्रम, नगर उप प्रमुख महिला प्रजनन स्वास्थ्य सेवा कार्यक्रम, ग्रामीण अल्ट्रासाउन्ड सर्भिस, हामी कहाँ जिन एक्सपर्ट मेसिन, टिबीको पत्ता लगाउने जिन एक्सपर्ट मेसिन र महिलाहरूको पाठेघरको क्यान्सरको सेक्ने थर्मोकोगुलेसन मेसिन मधेसको अरू पालिकामा छैन, हामीसँग मात्रै छ। अब शिक्षा क्षेत्रमा पनि हामी ऐन बनाएर अगाडि बढिरहेको छौँ। स्वास्थ्यको ऐन बनाउने अभियानमा छौँ। स्वास्थ्यको जनस्वास्थ्य नीति हामीले तर्जुमा गरिसकेका छौँ र अहिले हामीले विद्यालय स्तरमा मानसिक रोगहरूको 2 पटक शिविर सञ्चालन गरिसकेका छौँ। त्यसबाट थुप्रै छात्राहरू चाहिँ सुसाइडको विषयमा सोच्न थालेका छात्राहरूलाई बचाउने काम हामीले गरेका छौँ। यसरी मधेस प्रदेशमा स्वास्थ्यमा उन्नत काम गरेका छौँ भने कृषिमा हामीले मधेस प्रदेशमै हामीले मात्रै कृषि औजार, कृषि उत्पादन र डेरीको प्रदर्शनी हामीले मात्रै गऱ्यौँ। त्यो चाहिँ अब नेपाल नभनौँ मधेसभरिमै उत्कृष्ट कार्य हो। म निर्वाचित भएर आएपछि यो चाहिँ सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका मान्छेहरूको बजार गर्ने ठाउँ हरिण हो। त्यहाँको बाटो चाहिँ साह्रै अप्ठ्यारो थियो, त्यो बाटोलाई धेरै राम्रो हुने काम गरियो। केराबारी, कोठी खोला, बिलन्दी, बेलडाँडा, सखुबनी जहाँ गाडी पुग्दैन थियो अहिले त्यो घर घरमा अटो पुग्ने गरी व्यवस्थापन गरिएको छ। गाउँघरका बाटोहरू म निर्वाचित भएर आएपछि ग्राभेल हालेर सानो सानो योजना बनाएर ग्राभेल हाल्ने काम अन्त्य गरेर बागमती नगरपालिकासँग समन्वय गरेर हामीले बिना ट्याक्समा थुप्रो ग्राभेल ल्याएर हामीले झन्डै 50-55 किलोमिटर जति ग्राभेल गर्ने काम सम्पन्न गऱ्यौँ। अब त्यो बाटोहरू पिच गर्ने अभियानमा छौँ, त्यो बाटो हामी छिट्टै पिच गर्छौँ। यसरी हामीले अब कृषिको क्षेत्रमा कृषि औजारहरू चाहिँ 50% अनुदानमा वितरण गर्ने काम गरेका छौँ। त्यसबाट कृषकहरू लाभान्वित हुनु भएको छ। भर्खरै अब नेपालभरिको एउटा 40 वर्ष मुनिको युवा व्यवसायीहरूमा हाम्रो हरिवनकै एकजना व्यवसायी चाहिँ पर्न सफल हुनुभयो। त्यो चाहिँ नगरपालिकाको सहयोगमा, नगरपालिकाको समन्वयमा उहाँले काम गर्नुभएको छ। अब त्यसै गरी हामीले टपरी उद्योगको काम अगाडि बढाएका छौँ। अब यहाँ 4 नम्बरमा महिला उद्यमीहरूबाट यो चाहिँ अचारहरू बनाउने, आँपको परिकारहरू, आँपको चाहिँ क्यान्डीहरू बनाउने, जुसहरू बनाउने परिकारको पनि हामीले अगाडि बढाउँछौँ। त्यसबाट पनि उहाँहरूले फाइदा लिँदै हुनुहुन्छ। हामीले डेरी उत्पादन गर्नेहरूलाई चिलिङ भ्याट, त्यसपछि त्यो एनालाइजर मेसिनहरू पनि वितरण गरेर उहाँहरूलाई पनि सहज हुने कामहरू गरेका छौँ। यसरी हामी चाहिँ सबै क्षेत्रमा अब फड्को मार्ने अभियानमा काम गरेका छौँ। गत साल हामीले किसानहरूलाई सिँचाइको लागि अब 2 इन्चीको समरसेल पम्प चाहिँ वितरण गर्ने काम गऱ्यौँ। त्यसबाट चाहिँ एउटा किसानले 3 बिघा 4 बिघासम्म चाहिँ आम्दानी लिएर 400-500 उखु फल्ने ठाउँमा चाहिँ अहिले 800 उखु फलाउन सक्ने क्षमतामा गयौँ भनेर उहाँहरू हर्षित हुनुभएको छ। हिजो सामान्य परिवारका मान्छेहरू अहिले यो चाहिँ पानीको सुविधाको कारणले चाहिँ उहाँहरू चाहिँ अब बढी आम्दानी लिन सक्ने ठाउँमा पुग्नु भएको छ। अब यसै सालबाट हाम्रो हरिवन नगरपालिका वार्ड नम्बर 3 र 4 मा 600 बिघा जमिनमा सिन्चित हुने गरी चाहिँ नवीनतम यान्त्रिक सिँचाइ आयोजनाको लागू भइसकेको छ। अब यो कार्तिक मङ्सिरबाट काम सुरु हुन्छ र अर्को सालमा जाँदाखेरि हामी बाँकी सबै वडामा सिँचाइको यो काम चाहिँ सम्पन्नतिर जान्छ। हामीले सामुदायिक विद्यालयहरूको भवन नभएका विद्यालयहरूमा चाहिँ धेरैमा भवन बनाउने काम हामीले सम्पन्न गरिसकेका छौँ। अब पुल हाम्रो हरिवनमा जम्मा जम्मी 4वटा पुलको आवश्यकता हो, त्यसमध्ये अब एउटा पुल बन्दैछ, अरू दुईवटा तिनवटा पुल चाहिँ हाम्रो पाइपलाइनमा छ। यसरी हामी छिट्टै त्यो काम सक्ने अभियानमा छौँ, यसरी हामी काम गरिरहेछौँ।
धन्यवाद बहिनीलाई। मेयर साहब, हजुरले भन्नुभयो हरिवन बजार क्षेत्रमा विभिन्न ठाउँबाट तरकारी वा अन्य सरसामानहरू बेच्न ल्याइन्छ, तर हरिवन नगरपालिकामा विभिन्न क्षेत्रबाट ल्याइएको सरसामानहरूको बेचे बापत कर किन लिइन्छ?
अब नगरपालिकाले व्यवसाय गरे बापत कर लिन पाउने कानुनी व्यवस्था हो, त्यसकारण त्यसको कर त लाग्छ। तर हामीले कृषिजन्य उत्पादनमा चाहिँ बिहान हाइवेमा ल्याएर बिक्री वितरण गर्नेलाई ट्याक्स लाग्दैन भनेर कानुनी व्यवस्था गरेका थियौँ। अस्ति हामीले बिचमा चाहिँ रोड क्लियर गर्ने अभियानमा तिनलाई केही समयलाई भित्र सारेका थियौँ। अब त्यसलाई हामी बाहिर हाइवेमा ल्याउँछौँ, उनीहरूको बिहान ल्याएर बिक्री वितरण गरे बापत त्यो ट्याक्स लाग्दैन।
धन्यवाद। र अब अर्को प्रश्नको लागि अर्को विद्यार्थी साथीलाई म अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म सर्लाही एम्बिसन एकेडेमी हरिवन 10 नयाँ रोडको कक्षा 7 मा अध्ययनरत छात्र सुगम बोमजन हुँ। आज म हजुर समक्ष मेरा केही प्रश्न राख्न जाँदैछु। हरिवनमा रहेका अधिकांश युवा बेरोजगारलाई रोजगारी सिर्जना गर्न यस हरिवन नगरपालिकाले किन नसकेको होला?
अब रोजगारीको सिर्जना नगरपालिकाले सबै व्यवस्था गर्न सक्छ भन्ने लाग्दैन। हामीसँग त्यति धेरै ठुलो पैमानामा पुँजी छैन, तर हामीसँग जति छ त्यसलाई हामीले सदुपयोग गर्दैछौँ। अब हाम्रो माथि फन पार्क चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यो फन पार्क बनिसकेपछि केही त्यसमा रोजगारीका कामहरू सुरु हुन्छन्। मैले अघि पनि भने जुत्ता फ्याक्ट्री, गार्मेन्ट फ्याक्ट्री, यो अचार बनाउने, त्यसपछि हामीले नै सुरुवात गरेर चाहिँ 10 नम्बरमा यो फाइबरको झोला बन्ने, ट्र्याक सुट बन्ने, स्कुल ब्यागहरू बन्ने कामहरूमा लागेकाहरू रोजगार भएका छन्। अब थप रोजगारमा हामीले यसपटक चाहिँ अब यो मखमलको चोलो बनाउने, मखमलको जुत्ता बनाउने, मखमलको चप्पल बनाउने, अनि भोर्लोको पातबाट टपरीहरू बनाउने, त्यसपछि सरफ बनाउने, त्यसपछि यो भुजाहरू बनाउने, यस्तो उद्यमलाई हामी उद्यमीहरू विकास गर्ने अभियानमा छौँ। अब हामी छिट्टै यहाँ हामीले कहाँ सबभन्दा धेरै उखु फल्ने ठाउँ भयो भने सक्खर उत्पादन गर्नेमा पनि हामी जानुपर्छ। यसरी हामी रोजगार बढीभन्दा बढी रोजगारको सिर्जना गर्न सक्छौँ भन्ने लाग्छ।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्ते। म सर्लाही एम्बिसन एकेडेमी हरिवन 10 नयाँ रोडको कक्षा 10 मा अध्ययनरत छात्र स्नेहा लामा हुँ। आज म हजुर समक्ष मेरा केही प्रश्न राख्न जाँदैछु र हजुरबाट मेरा प्रश्नको सकारात्मक जवाब चाहन्छु। मेरो प्रश्न यस प्रकार रहेका छन्। नेपालको लाखौँ युवा जनशक्ति बाहिरी देशमा पलायन भइरहेको अवस्था छ, तर हामी आफ्नै देशको माटोमा केही गर्न चाहन्छ। त्यसैले हामी जस्ता युवा जनहरूलाई आफ्नै देशमा अध्ययनका साथै श्रम गर्न पाउने अवस्था सृजना गर्न चाहेको कुरामा यस नगरपालिकाको कस्तो भूमिका रहन्छ?
प्रश्नको लागि सर्वप्रथम त विदेश जाने युवाहरूलाई नगरपालिकाले मात्रै चाहेर रोक्न सक्दैन। अहिले त कस्तो भएको छ भने एउटा क्रेज भएको छ क्या, म चाहिँ प्लस टू सकेपछि विदेश जान्छु, सकेदेखि युरोपियन मुलुकमा जाने, America, Canada, Australia, UK, Japan जाने, नसकेदेखि त्योभन्दा अलिक तल्लो स्तरको मुलुकमा जाने, त्यो नसकेदेखि खाडी जाने भन्ने मानसिकता भएको छ। हामी हाम्रै देशमा बसेर केही गर्न सक्छौँ भन्ने मानसिकताको पहिलो विकास हुन जरुरी छ। अब रोजगारीको हकमा चाहिँ अब सिर्जना हुने अभियानमै छ। हाम्रो रेलवे बनिसक्दा, हाम्रो फास्ट्याग बनिसक्दा, अनि त्यसपछि हाम्रो पूर्व पश्चिम हाइवेहरू बनिसक्दाखेरि रोजगारीहरू थुप्रै कुरा हुन्छ। तर हामीलाई के लागिरहेछ भने कृषि कार्य गर्नु भनेको रोजगार होइन, त्यो हेको काम हो। त्यो खालि विदेशमा चाहिँ बडा राम्रो काम पाइन्छ, त्यहाँ चाहिँ बडा आनन्द काम पाइन्छ भन्ने बुझेर मान्छे विदेश गइरहेछन्। विदेशमा जानेहरूसँग एकचोटि यसो दिउँसो के काम गर्नुहुन्छ यसो भिडियो कलमा हेरौँ न भन्नुभयो भने त्यो जानेको सङ्ख्या पनि मलाई लाग्छ निश्चय पनि घट्छ। तर हामी रोजगार सिर्जना गर्ने अभियानमा छौँ। हाम्रा यी चिजहरू सबै बनिसक्दाखेरि अब एउटा भरतताल त्यहाँ बन्दाखेरि त्यहाँ हजारौँ मान्छेले काम पाएको छ।
त्यस्तै हाम्रो यहाँ माथि भ्यू टावर बन्दा फन पार्क बनिसक्दाखेरि हाम्रो यहाँ चाहिँ अब यो फोहोरको व्यवस्थापन फुल फेजमा हुँदाखेरि अनि त्यसपछि हाम्रो चाहिँ त्यो मासु काट्ने पशु वधशाला बनिसक्दाखेरि थुप्रै रोजगारहरू हाम्रो यहाँ हुन्छ। यो रोजगारले विदेश जानेहरूलाई केही मात्रामा घटाउँछ भन्ने लाग्छ।
दोस्रो प्रश्न यस प्रकार रहेका छन्। विकास निर्माणदेखि सिँचाइ सम्बन्धी क्षेत्रसम्म र कृषिजन्य कार्यमा कतिको दीर्घकालीन योजना तयार पार्नु भएको छ? कतिपय योजनाहरू सफल भएको पनि देख्न सकिन्छ, तर सफल नभई बसिरहेको र अधुरो अपुरो रहेका योजना कहिलेसम्म पुरा होलान्?
अधुरो अपुरो रहेको योजना त हामी हाम्रो कार्यकालै जब 5 वर्ष हुन्छ, 2 वर्ष बिताइसक्यौँ। अब 1.5 वर्षभित्रमा 4 वर्ष पुग्छ कार्यकाल। त्यो 1.5 वर्षभित्रमा हामी सबै अधुरा अपुरा जति पूर्ण गरिसक्छौँ।
धन्यवाद। अब अर्को प्रश्नको लागि अर्को विद्यार्थी साथीलाई म अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई हार्दिक नमस्कार। म सर्लाही एम्बिसन एकेडेमी हरिवन 10 नयाँरोडको अध्ययन कक्षा 6 को अध्ययनरत छात्र अजित वाइबा हुँ। आज म हजुर समक्ष केही प्रश्न राख्न जाँदैछु। मेरो पहिलो प्रश्न रहेको छ, हरिवन इलाका प्रशासनका आफ्नो मान्छेलाई एकैछिनमा बना दिन्छन्, अझ एक दिनको के कुरा गर्नु, एकैछिनमा बनाइदिन्छन्। यस्तो कार्यनीति भइरहेको बेलामा हजुर के भन्न चाहनुहुन्छ मेयर साहब?
अजित वाइबालाई धेरै धेरै धन्यवाद। त्यो हाम्रो मातहतको कार्यालय त होइन, तर पनि त्यहाँ चाहिँ अत्यधिक भिड भएको कारणले हामीले नगरपालिकाबाट एकजना कम्प्युटर चलाउने कम्प्युटर अपरेटर भाइलाई पनि पठाइदिएका छौँ। सकेसम्म छिटो काम होस् भन्ने हाम्रो पनि चाहना हो, तर सानो ठाउँ अनि चाहिँ यहाँ अब बागमती, हरिवन, लालबन्दी, ईश्वरपुरको पनि केही वाडाको यहाँ कार्यक्षेत्र भएको हुनाले यहाँ चाहिँ अत्यधिक जनसङ्ख्या भएको ठाउँ हुनाले अत्यधिक चाप भएको कारणले त्यो चाहिँ उहाँहरूले टोकन सिस्टम लाउनु भएको छ। अब केही केही मान्छेहरू वृद्ध मान्छेहरूलाई चाहिँ कुराउनु हुँदैन भन्ने मनसायले त्यो वृद्धहरूको चाहिँ छिटो गरिदिन हामीले पनि अनुरोध गरेका हो। अब वृद्धभन्दा चाहिँ अरू अब काठमाडौँ पढिरहेका विद्यार्थीहरू चाहिँ आएको हकमा पनि उहाँहरूको पढाइ बिग्रिन्छ, त्यसकारण उहाँहरूलाई पनि छिटो गरिदिनुपर्छ भनेका छौँ। त्योभन्दा फाजिल व्यक्तिगत कसैको नातादार परेको हिसाबमा त्यसरी काम गरेको छ भने त्यो हामी करेक्सन गर्न लाउँछौँ।
मेरो प्रश्नको जवाफ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब मेरो दोस्रो प्रश्न रहेको छ, हरिवन नगरपालिकाभित्र पर्ने हरिवन बजार फोहोर मैलोले दुर्गन्धित देखिन्छ र सार्वजनिक शौचालयहरूमा दिसा पिसाब गर्दा शुल्क लिइने गरिन्छ र त्यसमा पनि शौचालय अव्यवस्थित र दुर्गन्धित देखिन्छ। र अर्को कुरा, गाडी पार्किङ क्षेत्रहरू अव्यवस्थित देखिएको हुँदा यसमा तपाईँको के धारणा रहेको छ?
यो अर्को प्रश्नको लागि पनि धन्यवाद। हाम्रो चाहिँ एउटा सार्वजनिक शौचालय म आउनुभन्दा पहिल्यै चाहिँ त्यो साफ गर्ने व्यक्तिलाई सामान्य शुल्क उठाउनबाट दिएको रहेछ। मैले चाहिँ त्यो त्यता जाँदाखेरि अनुगमन गरेर सफाइ गर्न लगाएको छु। अब कहिलेकाहीँ त त्यो टोइलेटै हो, दुर्गन्ध हुने कुरा भइहाल्यो, व्यवस्थित नै छैन। हाम्रो यताको बिल्डिङ चाहिँ यो टेन्डरमा गइसकेपछि त्यसको समस्या सल्भ हुन्छ। हाम्रो फोहोर उठ्ने कुरा पहिला चाहिँ एकजना एउटा अर्कै सङ्घ संस्थाले लिनुभएको थियो, अहिले उहाँले छोड्नुभयो। हामीले बजार एरियाको फोहोर चाहिँ दैनिक उठाउने कार्य गरिरहेछौँ, गाउँतिर जाने कार्य बन्द भएको छ। हामीले अर्को आशय निकालेछौँ, त्यसपछि अर्को काम गर्ने मान्छे आएपछि गाउँतिरको फोहोर पनि उठ्छ। हामी सकेसम्म सहर चाहिँ हाम्रो हरिवन बजार र नयाँ रोड जस्तो ठाउँ चाहिँ दुर्गन्धी नहोस् भनेर हामी सचेत छौँ। दैनिक फोहोर उठाउने काम भएको छ। अब काम गर्ने मान्छेको कहिलेकाहीँ समस्याको कारणले, कोही बिरामी भएको कारणले रोकिनु छुट्टै कुरा हो।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म सर्लाही एम्बिसन एकेडेमी हरिवन 10 नयाँ रोडमा अध्ययनरत छात्रा साधना मैनाली हुँ। आज म हजुर समक्ष मेरा केही प्रश्नहरू राख्न जाँदैछु र मेरो प्रश्नका जवाफ हजुरबाट चाहन्छु। र मेरो पहिलो प्रश्न यस प्रकार रहेका छन्। यसपालि समग्र हरिवन नगरपालिकामा रहेको विद्यालयहरूको एसईई परीक्षाको नतिजा चित्त बुझ्दो रहेन। यसका साथै दिन प्रतिदिन शैक्षिक गुणस्तरमा पनि खस्कँदो अवस्था छ। यसो हुनुमा सबैभन्दा बढी दोषी को देख्नुहुन्छ? नगरपालिका, विद्यालय व्यवस्थापन समिति, शिक्षक वा विद्यार्थी?
मैयालाई धेरै धेरै धन्यवाद। एसईको नतिजा हेर्दाखेरि सन्तोषजनक हरिवनको नतिजा छैन। त्यो नभएपछि हामीले सामुदायिक विद्यालयका सबै विषयगत टिचर प्रहरूलाई बोलाएर अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। हामीले अन्तर्क्रिया कार्यक्रममा अब यो दोषी त नगरपालिकाको पनि केही त कमी कमजोरी छ, अब तर सबै नगरपालिकाले जिम्मा लिने विषय पनि त होइन। शिक्षकहरूको पनि केही कमी कमजोरी छ, अभिभावकको पनि छ, विद्यार्थीको पनि छ। विद्यार्थीहरू पढ्ने भन्दा मोबाइल चलाउने, अभिभावकहरू विद्यार्थीको पढाइ के छ भनेर नबुझ्ने, शिक्षकहरू पनि विद्यार्थी कमजोर विद्यार्थी भए भन्ने, राम्रा विद्यार्थीलाई पढाइराख्नै पर्दैन। त्यसकारण सबैको केही न केही कमी कमजोरी छ। यसलाई आगामी दिनमा सच्याएर आगामी दिनमा हाम्रो एसईको परीक्षा राम्रो गराउनेतिर हामी नगरपालिका योजना बनाएर लाग्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद मेरो पहिलो प्रश्नको उत्तर दिनुभएकोमा। र त्यस्तै गरी अब मेरो दोस्रो अथवा अन्तिम प्रश्न यस प्रकार रहेका छन्। मेयर साहब, जुन माध्यमिक तहसम्मका विद्यार्थीहरू विद्यार्थी सङ्गठनमा आबद्ध हुनु र शिक्षक शिक्षिकाहरू पनि शिक्षक सङ्गठनमा आबद्ध हुनु, यसले के राम्रो परिणाम देला त? विद्यार्थी र शिक्षक भनेको त अभिभावक र सन्तानको जस्तो सम्बन्ध हुन्छ होइन र?
एकदम ठिक क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद। माध्यमिक तहको विद्यार्थीहरू चाहिँ कहीँ विद्यार्थी सङ्गठनमा जोडिया छन् भने त्यो तुरन्तै रोकिनेछ, त्यो गर्न दिइने छैन। शिक्षकहरू चाहिँ आफ्नो शिक्षक पेसाप्रति, शिक्षण पेसाप्रति इमान्दार हुनुपर्छ, न कि सङ्गठनप्रति। त्यसकारण अहिलेको परिपत्रमा पनि शिक्षकहरूले राजनैतिक दलसँगको आबद्धता त्याग्नुपर्छ भन्ने कुरा आएको छ। यदि त्यस्तो नत्यागेको पाइयो र शिक्षकहरू चाहिँ राजनीतिक दलमा आबद्ध भएको पाइयो भने कारवाहीको दायरा पनि उहाँहरू आउन सक्नुहुन्छ।
प्रथम यहाँ उपस्थित हुनुभएको सबैमा हार्दिक नमस्कार। आज म यहाँ उपस्थित भएको छु हाम्रो नगरपालिकाको नगर प्रमुख रमेश बुढाथोकीसँग केही प्रश्न सोध्नका लागि। मेरो प्रश्न यस प्रकार रहेको छ। हाम्रो नगरपालिकामा रोजगारमूलक उद्योगहरू छैन, त्यसै कारण कतिपय युवा जनशक्ति पलायन भइरहेको छ। उद्योगहरूको स्थापना गर्न के गर्नु पर्ला?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामी कहाँ इन्दु शङ्कर चिनी उद्योग लिमिटेड नामको ठुलो उद्योग छ मधेसकै। अन्य उद्योगहरू स्थापनाको लागि हामीले वीरगञ्ज उद्योग वाणिज्य सङ्घसँग छलफल गरेर उद्योगहरू स्थापनाको लागि हामी उहाँहरूसँग लागिरहेका छौँ। अब उहाँहरूले यो ठाउँमा कृषिजन्य उद्योग र पर्यटनजन्य उद्योगमा हामी चाहिँ सहयोग गर्छौँ, हामी यहाँ त्यहाँ लाग्छौँ र एउटा जैविक मल बढ्ने उद्योग पनि खोल्छौँ भन्ने कुरा गर्नुभएको छ। यसले गर्दा यहाँ उद्योग धन्दा चाहिँ अरू थपिनेवाला छ, त्यो थपिएपछि रोजगारी चाहिँ राम्रै हुन्छ।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमस्ते।
नमस्ते।
म सर्लाही एम्बिसन एकेडेमी हरिवन 10 नयाँ रोडको कक्षा 6 मा अध्ययनरत नबिना पौडेल हुँ। आज म हजुरको समक्ष केही प्रश्नहरू राख्न जाँदैछु र म मेरा प्रश्नको जवाफ चाहन्छु। गरिबीका कारण आफ्नो जीविकोपार्जनका लागि सडकमा रहेका फोहोरहरू जस्तै बोतल, प्लास्टिक र कबाडीका सामानहरू टिप्ने सडक बालबालिकाहरूको तथा सडक मानवहरूको लागि यस नगरपालिकाले कस्तो भूमिका खेलिरहनु भएको छ?
क्वेसन लागि धन्यवाद। हाम्रो हरिवन नगरपालिकाको कुनै बालबालिका पनि सडकमा प्लास्टिक बोतल टिप्नेमा संलग्न छैनन्, यो जानकारी होस्। र अर्को कुरा, हरिवनमा सडक मानव चाहिँ देख्न पाइँदैन। मधेस प्रदेशमै हरिवन चाहिँ यस्तो ठाउँ हो जहाँ हामीले मानव सेवा आश्रम चाहिँ हाम्रो कैलाशपुरीमा हाम्रै पहलमा बनेको ज्येष्ठ नागरिक सुखी भवनमा मानव सेवा आश्रम र त्यहाँ आश्रित मानवहरू राखेका छौँ। यदि त्यस्तो पाइयो भने कसैले जानकारी गराइदिनु भने हामी त्यहाँ लगेर व्यवस्थित गर्छौँ। र प्लास्टिक टिप्ने चाहिँ वीरगञ्ज र इन्डियादेखि आएका बाबुआमासहित आएका मान्छेहरूको बालबच्चा हुन् भन्ने लाग्छ। हामीले त इँटा भट्टामा काम गर्ने बालबालिकाहरूलाई पनि औषधि खुवाउनेदेखि उहाँहरूलाई स्कुलमा जोड्नेसम्मको जमर्को गरेका छौँ। त्यसकारण हाम्रो नगरपालिकामा त्यो समस्या छैन, बाहिरका मान्छेको त्यो कुरा हो।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म सर्लाही एम्बिसन एकाडेमी हरिवन 10 सर्लाही नयाँ रोडमा अध्ययनरत कक्षा 9 को छात्र पेशलराज भण्डारी हुँ। आज म हजुर समक्ष केही प्रश्न राख्न जाँदैछु र मेरो प्रश्न यस प्रकारका रहेका छन्। हामीले देखेअनुसार हरिवन नगरपालिकाका ठाउँ ठाउँका सडक बिग्रिएका छन्, जसले गर्दा सडक दुर्घटना हुने गर्दछ। यो नियन्त्रण गर्न हजुरहरूले कस्तो भूमिका खेल्नु भएको छ र यदि बनाइहाले पनि त्यहाँ चाँडै सडक बिग्रिएका छन् किन?
क्वेसन लागि धन्यवाद। यो अलि पहिलेको कुरा गर्नुभयो कि जस्तो लाग्यो। हालसाल त हामीले खाल्टाखुल्टी भएको सबै ठाउँमा हामीले खाल्टाखुल्टी पुरिसकेका छौँ। हिजो सडक बिग्रिएर जहाँ जहाँ त्यो अप्ठ्यारो थियो त्यो ठाउँमा हामीले प्राय पिच गर्ने, ढलान गर्ने र ग्राभेल गर्ने काम गरिसकेका छौँ। त्यस्तो कुनै ठाउँमा छ भने मलाई यहाँहरूले म्यासेज गरिदिए पनि हुन्छ, फोन गरेर भने पनि हुन्छ। हामी तत्काल त्यो खाल्टाखुल्टी भर्ने अभियानमा छौँ। हामी त्यस्तो चाहिँ कहीँ बाँकी राख्दैनौँ। जो मानवहरू हिँड्ने बाटोहरू छ, मानव बस्ती भएको बाटोहरू चाहिँ हामी जति सक्दो छिटो त्यो यातायातका साधनहरू चल्ने लायकको बनाउन हामी आफै लालायत छौँ।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म सर्लाही एम्बिसन एकेडेमी हरिवन 10 नयाँरोड सर्लाहीका अध्ययनरत छात्रा नव्या सिंह हुँ। आज म हजुर समक्ष मेरा केही प्रश्नहरू राख्न जाँदैछु र मेरा प्रश्नहरूको हजुरबाट सकारात्मक जवाब चाहन्छु। मेरा प्रश्न यस प्रकार रहेका छन्। हाम्रो यस नगरपालिकाभित्र बालबालिकाको हक अधिकारको अवस्था कस्तो छ र युवाहरूको लागि विशेष कार्यक्रम वा योजना केही बनाउनु भएको छ?
प्रश्नको लागि धन्यवाद। अब हामीले हाम्रा जति संरचना बनेका छन् सबै बालबालिका मैत्री खालका संरचनाहरू हामी कहाँ बनेका छन्। हामीले हरिवन नगरपालिकाले युवा नीति पनि पास गरिसकेका छौँ। हामी युवा संसद अभियान सञ्चालन गर्नुपर्छ, युवा संवाद अभियान चलाउनुपर्छ भन्ने अभियानमा छौँ। हामीले केही युवाहरूलाई परिचालित गरेर हरिवनको करिब 1000 मान्छेसँग अन्तर्क्रिया गरेर हरिवनमा के के समस्या हो, के के समाधान गर्न सकिन्छ र उहाँहरूको इच्छा चाहिँ के सम्बन्धी ट्रेनिङ लिनेछ, कस्तो रोजगार गर्नेछ, त्यसको पनि हामीले डेटा कलेक्सन गरिसकेका छौँ। अब हामी त्यसको क्रियान्वयनको पाटोमा हामी जान्छौँ।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म वाङजेन योन्जन, सर्लाही एम्बिसन एकाडेमी हरिवन 10 सर्लाहीमा अध्ययनरत छात्र हुँ। आज म हजुर समक्ष मेरा केही प्रश्नहरू राख्न जाँदैछु। मेरो प्रश्नको सकारात्मक जवाब चाहन्छु। हरिवन बजारमा रहेको व्यापारी भवन अहिलेसम्म व्यापारीहरूलाई वितरण गर्न नसक्नुको कारण के हो? यसको समाधान कहिले हुन्छ?
हामीले नगर विकास कोषसँग ऋण लिएर बनेको भवन हो त्यो। त्यो भवन चाहिँ व्यापारीलाई हामीले सिधै वितरण गर्न मिल्दैन, त्यसको लागि हामीले टेन्डर गर्नुपर्छ। हामीले अघिल्लो पटक 1,39,00,000 त्यसको वर्षभरिको मूल्य राखेर टेन्डर गऱ्यौँ। 3 पटक टेन्डर गर्दा पनि त्यो भवन लागेन। दोस्रो पटक हामीले परिषदबाट त्यसको मूल्य घटाएर 1,56,000 मूल्य कायम राखेर हामी टेन्डरमा गयौँ। दोस्रो टेन्डर पनि हाम्रो 2 पटक टेन्डर निस्किसक्यो, अहिलेसम्म लागेको छैन। अब लास्ट पटकको टेन्डर भोलि निस्किँदैछ, त्यो निस्किँदा पनि लागेन भने फेरि हामी परिषदबाट त्यसको मूल्य घटाएर हामी फेरि टेन्डरमा जान्छौँ। टेन्डरमा गएर मात्रै त्यसको चाहिँ बिक्री त्यसको ठेकेदारले वितरण गर्ने हो। हामीले व्यापारीलाई सिधै वितरण गर्न मिल्दैन।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सबैजनालाई नमस्कार।
नमस्कार,
म सर्लाही एम्बिसन एकाडेमी हरिवन 10 नयाँ रोडको कक्षा 6 मा अध्ययनरत छात्रा नेन्सी जयसवाल हुँ। आज म हजुर समक्ष केही प्रश्नहरू राख्न जाँदैछु र हजुरबाट मेरा प्रश्नहरूको जवाब चाहन्छु।
धन्यवाद।
र मेरा प्रश्नहरू यस प्रकारका छन्। नगरपालिकाले कसरी शिक्षा प्रणालीमा प्रविधिलाई एकीकृत गर्दै सबै विद्यार्थीहरूलाई डिजिटल सिकाइ उपकरणहरूमा पहुँच सुनिश्चित गर्ने योजनाहरू छन्?
धन्यवाद। अब हामीले करिब हामी कहाँ 15,000 विद्यार्थी जति हरिवन नगरपालिकाभित्र सामुदायिक र संस्थागत विद्यालयमा पढ्छन्। त्यसमध्ये झन्डै 7,000 जति विद्यार्थी सामुदायिक विद्यालयमा पढ्छन्। सामुदायिक विद्यालयमा गत सालबाट हामीले डिजिटल प्रविधिको बोर्ड जडान गर्ने काम गरेका छौँ। यसपटक पनि त्यसलाई हामीले निरन्तरता दिएको छौँ। अब जति सक्दो छिटो सबै विद्यालयमा हामीले डिजिटल माध्यमबाट पढाइ हुने चाहिँ ठाउँमा पुर्याउनु पर्छ। त्यो पुर्याउन सकेनौँ भने हामी चाहिँ धेरै पछाडि पर्छौँ। अब चाहिँ मेनुअली भन्दा पनि डिजिटली सिस्टममा जानु नै अहिलेको युगको र समयको माग हो। त्यो मागलाई छिटै परिपूर्ति गर्छौँ हामी।
नमस्कार यहाँ उपस्थित सबैलाई। म सर्लाही एम्बिसन एकाडेमी हरिवन 10 सर्लाही नयाँरोडमा अध्ययनरत कक्षा 10 को छात्रा रोहित भुजेल हुँ र आज म मेरो मनमा लागेका प्रश्नहरू सोध्न गइरहेको छु र मेरो पहिलो प्रश्न यस प्रकार छ। हरिवन नगरपालिकामा जसको सरकार आए पनि विकास निर्माणको कार्यमा आफ्नो पार्टीको व्यक्तिलाई मात्रै दिइन्छ, किन होला मेयर साहब? यस्तो कार्यमा त राम्रो काम गर्ने र क्षमतावान भएको व्यक्तिलाई मात्रै दिन मिल्दैन र?
प्रश्नको लागि धन्यवाद। यो भाष्य सिर्जना गर्न खोजेको हो कि साँच्चीको कुरा हो यो? पहिलो कुरा चाहिँ मैले यहाँ भने, मैले आएपछि यसमा चाहिँ माओवादी, एमाले, कङ्ग्रेस भनेर कार्यकर्ता छुट्याउने कुरा गरेको छैन। मैले अहिलेसम्म एउटा पनि कार्यकर्तालाई 1 लिटर पनि इन्धन दिएको छैन। एउटा पनि कार्यकर्तालाई लगेर होटलमा खुवाएको छैन। म निर्वाचित भएदेखि यता म मेरै पैसाले पनि होटलमा खाएको छैन भने नगरपालिकाले पहिले म खाँदै खाँदिनँ। अब योभन्दा पहिला अतिथि सत्कार खर्च चाहिँ 33 लाख रहेछ हाम्रो नगरपालिकाले गरेको। अहिले म आएपछि यो सालको खर्च चाहिँ अतिथि सत्कारमा 7 लाख छ। यो करेक्सन हो कि होइन? त्यसकारण योग्यतम ठेकेदारहरूले काम पाउँछ, ठेकेदारमा कम्पिटिसन हुन्छ, जसले कम दाममा ठेक्का हाल्छ त्यसैले पाउँछ। त्यो चाहिँ पार्टी, धर्म, सम्प्रदाय, जाति विशेष हेरिँदैन।
धन्यवाद। र मेरो अर्को प्रश्न, हाम्रो नगरमा खाद पसलमा वितरण गरिन्छ र त्यो हामी साधारण किसानलाई अत्तो पत्तो नभई त्यस पसलबाट हराउँछ र त्यसपछि त्यही खाद हप्ता दिन नपुग्दै पसलमा फेरि आइपुग्छ र त्यसको मूल्य आकाश छुने हुन्छ। यस्तो कालाबजारी भइरहँदा नगरपालिकाले अनुगमन गर्नुपर्छ कि पर्दैन होला?
त्यस्तो कालोबजारी भएको हकमा नगरपालिकाले अनुगमन गर्नुपर्छ। हाम्रो नगरपालिकामा आएको खादहरू किसानलाई वितरण नगरिकन यदि कालोबजारी गरिएको छ भने मलाई जहाँबाट सूचना दिए पनि हुन्छ, म ठाउँको ठाउँ कारवाही गरिदिन्छु। त्यो चाहिँ किसानलाई वितरण गर्न आएको राज्यको अनुदानको खाद यदि कसैले गडबड गरेको छ भने त्यो माया गर्ने कुरा, त्यसलाई माया दया गरिने बक्साउने कुरा हुँदैन, त्यो कारवाहीको दायरामा आउँछ। हाम्रा धेरै किसान यस्ता छन् जो चाहिँ खाद आएको थाहा पाएर पनि लिन जान्नन्, अनि पछि मलाई चाहियो पछि मलाई चाहियो भनेर त पाइँदैन। अब अर्को मान्छेले आएर त्यो खाद लान्छ। हाम्रो ठाउँ चाहिँ बाह्रै महिना खाद प्रयोग हुने ठाउँ हो, तर तलतिर के छ भने सिजनमा मात्रै खाद प्रयोग हुन्छ। त्यस हिसाबले सिजनमा मात्रै खाद वितरण गर्दाखेरि हामीले बेलामा खाद लिनुपर्छ। हामीले त्यसको मूल्य पनि तय गरेछौँ। त्यो मूल्यभन्दा बढ्ता कसैले बेचेको छ सरकारी अनुदानको खाद भने तपाईँहरू जसले जसले जानकारी गराए पनि त्यो कारबाहीको दायरामा आउँछ, त्यसलाई माया गरिँदैन।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्ते। म सर्लाही एम्बिसन एकाडेमी हरिवन 10 नयाँरोड सर्लाहीको कक्षा 6 मा अध्ययनरत छात्रा उदिता कोइराला हुँ। आज म हजुर समक्ष मेरा केही प्रश्नहरू राख्न जाँदैछु र मेरो प्रश्न यस प्रकार रहेका छन्। लागु औषधको कारणले युवाहरू दिनानुदिन दुर्व्यसनमा फस्दैछन्। हाम्रो नगरमा यस्तो अवस्थाहरू छ वा छैन? यदि छ भने कस्तो नीतिहरू तपाईँले अपनाउँदै हुनुहुन्छ?
अब हामी कहाँ चाहिँ लागु औषधको अलि बढी बिगबिगी भन्ने कुरा अलि प्रचार प्रसार बढी भएको ठाउँ हो। मैले एसपी साहबसँग समन्वय गरेर मलङ्गवाबाट सोनवर्षा चाहिँ त्यो खाना जाने मान्छेहरूको नियमन गर्नु पर्यो भनेर अनुरोध गरेँ। अनुरोध गरेपछि एक हप्ता अनुरोध गर्दाखेरि चाहिँ त्यो हप्ता 27 जना मान्छे चाहिँ पक्राउ परेछ। 27 जना मध्ये 13 जना हरिण गरेछ।
अनि अर्को हप्ता फेरि अनुगमन गर्दाखेरि 15 जना पक्राउ गर्यो, 15 जनामा 6 जना हरिण रहेछ। भनेपछि झन्डै झन्डै 40% चाहिँ हरिणको मान्छेहरू लागु औषध सेवन गरेर उता जाने थाहा पाएपछि मैले सिडिओ साहब र एसपी साहबहरूसँग प्रहरी प्रशासनसँग समन्वय गरेर त्यो जाने व्यक्तिलाई चाहिँ परिवारको जिम्मा लगाएर कम्तीमा उसको परिवारले पनि त थाहा पाओस्, मेरो छोरो भाइ भतिजो चाहिँ लागु पदार्थमा लागेर छ, यो करेक्सन गर्न चाहिँ सहज होस् भनेर मैले प्रहरी प्रशासनसँग अनुरोध गरेँ, त्यता भएको छ। अब अर्को कुरा, हामीले सबै विद्यालयहरूमा, धेरै विद्यालयहरूमा +2 चलेको विद्यालयहरूमा चाहिँ लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रम नै हामीले सञ्चालन गरेका छौँ। हरिवनको प्रहरीको इन्सपेक्टर पनि अहिले असल मान्छे नै हुनुहुन्छ, उहाँले पनि लागु औषध करेक्सन गर्न धेरै कामहरू अगाडि बढ्नु भएको छ। यसमा गाँजा, चरेस, भाङ, धतुरो, ट्याब्लेट कुनै खानेलाई यति मात्रै गोजीमा भेट्यो भने पनि कारबाहीको दायरामा ल्याएको छ। त्यसकारण हामी लागु औषध मुक्त बनाउने अभियानमा हामी लागेका छौँ। केही समय लाग्ला तर मुक्त हुन्छ।
मेयर साहब, हजुरले सामुदायिक विद्यालयहरूको लागि डिजिटल बोर्डको व्यवस्था गर्नुभयो भनेर भन्नुभएको छ, तर निजी विद्यालयको लागि चाहिँ के कस्तो सोच्नु भएको छ?
हामीले निजी विद्यालयहरू चाहिँ शिक्षा ऐन बनाएर अनुगमन नियमन गर्ने अभियानमा छौँ भनिसकेपछि हामीले निजी विद्यालयहरूलाई अनुमति दिँदैखेरि त्यो चाहिँ विद्यालयहरूले नै त्यो कुराको व्यवस्थापन गर्नुपर्ने हो। अब निजी विद्यालयको छाता सङ्गठनहरूसँग सरसल्लाह गरेर अरू थप के गर्न सक्छौँ हामी त्यता जान्छौँ। हामीसँग बजेट चाहिँ सीमित छ तर चाहना चाहिँ असीमित छ। त्यसकारण त्यो चाहना आजको भोलि नै फुलफिल हुन्छ भन्ने लाग्दैन, अलिकति समय लाग्ला, फुलफिल त हुन्छ।
हजुरले भन्नुभयो बाटोघाटोमा खाल्टाखुल्टी सबै भयो, पूर्ण भइसकेको छ, तर यो यसै हरिवनको लच्कामा धेरै खाल्टाखुल्टीहरू छन् र त्यहाँबाट अलि अगाडिको सङ्घसम्म पुग्ने ठाउँमा पनि धेरै खाल्टाखुल्टीहरू भएका कारण धेरै दुर्घटनाहरू भएका छन्। र तपाईँले भन्नुभयो कि हामीले हजुरलाई म्यासेज गरेर भन्न सक्छौँ, तर हामीले हजुरलाई कन्ट्याक्ट कसरी गर्न सक्छौँ र?
तपाईँले के बुझ्नु पर्यो भने मेन हाइवे चाहिँ हाम्रो जिम्मेवारीभित्र होइन, तर पनि हाइवेमा हामी चाहिँ सडक विभागसँग समन्वय गरेर त्यो काम हामी गराउन लाउँछौँ। जस्तै नयाँ रोडको दुईपट्टि नै 2-2 मिटर थप्ने काम चप्पुरको सडक कार्यालयसँग समन्वय गरेर गरे हो। हरिवनको पनि चोकमा दुईपट्टि 3-3 मिटर पिच थप्ने कामको सबै बेस हालिसकेको छ। ठेकेदार चाहिँ सम्पर्कमा नआएको कारणले त्यो पिच हुने काम बाँकी छ। त्यो विषयमा मेरो चप्पुरको सडकको डीसँग कुराउँदा हामी छिट्टै ठेकेदारलाई समातेर गरेर लाउँछौँ भन्नुभएको छ।
आजको यस बहसमूलक कार्यक्रम जनप्रतिनिधिसँग विद्यार्थीका कुरामा हामी विद्यार्थीले सोध्न बिर्सेका र छुटेका र हजुरले भन्नै पर्ने केही कुराहरू छन् भने हजुर राख्न सक्नुहुन्छ मेयर साहब।
हस्, धन्यवाद। उठेँ लास्टमा। सबैलाई मेरो तर्फबाट नमस्ते छ, सबैलाई स्वागत छ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू चाहिँ जो राष्ट्रका कर्णधार हुन्, भोलिको मेयर यहीँ हुनुहुन्छ, भोलिको उपमेयर हुने, वडाध्यक्ष हुने थुप्रै मान्छे यहाँ हुनुहुन्छ, भोलिको प्रदेश मान्ने हुने, सङ्घीय मान्ने हुने मान्छे पनि यहीँ हुनुहुन्छ। त्यसकारण तपाईँहरूले के बुझ्नुपर्छ भने हामी पनि पढ्दैछौँ, बुझ्दैछौँ, हामी भोलि त्यो ठाउँ पुग्छौँ। हामीले कसरी काम गर्ने, हामी कस्तो हुनुपर्छ, हामी सरल हुनुपर्छ कि अलि टाइट खालको हुनुपर्छ, हामी सहज हुनुपर्छ कि अलि अप्ठ्यारो हुनुपर्छ, हामी चाहिँ पारदर्शी हुनुपर्छ कि एकाङ्की हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यहाँ यो राजनीति भनेको चाहिँ आफूलाई लिनलाई होइन, अर्कालाई दिने पेसा हो। समाजसेवा भनेको लिने कुरा होइन, दिने कुरा हो। शिक्षक भनेको लिने कुरा होइन, दिने कुरा हो। विद्यार्थी भनेको लिने कुरा हो, ज्ञान लिने कुरा हो। त्यसकारण तपाईँहरू ज्ञान लिने ठाउँमा हुनुहुन्छ। कसैले नकारात्मक ज्ञान दियो भने त्यो चाहिँ लिनु हुँदैन। फेरि मेरो दुई तिनवटा कुरा छ, तपाईँहरूले परिवारसँग परिवारको काममा हात बटाउनुपर्छ। आमालाई, बुवालाई, ड्याडीलाई, मम्मीलाई आफूले सक्ने काममा सहयोग गर्नुपर्छ। घरको काम जान्नु भएन भने भोलि के हुन्छ? जसले मिठो पकाउँछ त्यसैले मिठो खान्छ होइन? जसले मिठो पकाउँदैन त्यसले नमिठै खान्छ। जसले लुगा राम्रोसँग धुन्छ त्यसले सफा लाउँछ, जसले राम्रो लुगा धुँदैन त्यसले फोहोर लुगा लाउँछ। त्यसकारण जसले मेहनत गरेर पढ्छ त्यो ठुलो ठाउँमा पुग्छ, जसले मेहनत गरेर पढ्दैन त्यो सानो ठाउँमा हुन्छ। त्यसले के गर्छ? फोहोरको काम गर्छ, खतराको काम गर्छ। त्यसकारण बुझ्नु पर्यो, ज्ञान आर्जन सानो विषय होइन। ज्ञान आर्जन गरेको मान्छे घमण्डी हुनु हुँदैन। सार्वजनिक पद धारण गरेको मान्छे घमण्डी हुनु हुँदैन। राष्ट्रसेवक कर्मचारी घमण्डी हुनु हुँदैन। त्यसकारण हामीले यति कुरालाई ख्याल गऱ्यौँ भने सहज हुन्छ। म तपाईँहरूको अभिभावक, फेरि सेवक पनि त हो नि। यहाँ बाटोमा खाल्टो रहेछ, हाम्रो गाउँमा नाला किन बनेन, हाम्रो स्कुल किन भएन भनेर तपाईँले मलाई भन्नुभयो नि त, त्यो गर्ने कामदार पनि त रहेछु नि त म, होइन? त्यसकारण म सेवक पनि हो। तपाईँले सोच्दाखेरि जनप्रतिनिधि भनेको मालिक भन्ने सोच्नु भएन। कोही कोहीले भन्छन् 5 वर्षलाई त म राजा भएँ, कसैले भने मान्दिनँ, त्यो होइन। 5 वर्षलाई त्यो सेवक भयो, त्यसले सबैले भनेको कुरो सुन्नुपर्छ, सके क्षमताले सकेको काम गर्नुपर्छ, बजेटले भ्याउने काम गर्नुपर्छ। त्यसकारण तपाईँहरू आज आउनुभयो, क्वेसन सोध्नुभयो, सबैले सहजतापूर्वक सुन्नुभयो। अब कतिपयलाई लाग्ला कस्तो अप्ठ्यारो मेयर रहेछ भनेर, कतिपयलाई लाग्ला कति सजिलो मेयर रहेछ भन्ने। त्यसकारण हामी चाहिँ, मैले एउटा गर्ने गरेछ, सार्वजनिक बिदाको दिन सरकारी गाडी चढ्ने गरेको छैन। यहाँ मात्रै होइन, म बाहिर जाँदा पनि सार्वजनिक बिदा दिन गाडी चढ्दिनँ, पैदल हिँड्ने हो, मोटरसाइकलमा हिँड्ने हो, अरूको साधनमा लिफ्ट लिएर हिँड्ने हो। त्यसकारण मैले यसो गर्दा के हुन्छ भने गाडीको बचत हुन्छ, ड्राइभरलाई पनि रेस्ट हुन्छ, म पनि जनतासँग घुलमिल हुन पाइरहेको छु। अनि मैले अघि पनि भने, मैले कुपन बाँड्ने गरेको छैन। किन कुपन बाँड्ने? कुपन लिने मान्छेले के गर्छ, 10 लिटर कुपन लियो भने 5 लिटर कुपन चाहिँ साउलाई छोडिदिन्छ, 5 लिटर पैसा लिएर आउँछ। त्यसले बदनाम को हुन्छ? म हुन्छु। अनि त्यो काम गर्नुहुन्छ हामीले? अपारदर्शी काम गर्नुहुन्छ? हुँदैन। त्यसकारण नगरपालिकाको पैसाले मैले भोज खुवाउँला, खाने छाक त खुसी हुन्छ, भोलिपल्ट फेरि खुवाउने मान्छे छैन त बिर्सिहाल्छ। त्यसकारण त्यो काम पनि गर्नु हुँदैन। त्यसकारण पारदर्शी काम गर्नु पर्यो, दिगो काम गर्नु पर्यो र जनताको कुरा सहजपूर्वक सुन्नु पर्यो। तपाईँले मलाई बाटोघाटो जहाँ भेट्दा पनि कुनै त्यस्तो लागेको कुरा सोध्न सक्नुहुन्छ, सोध्न पाइन्छ, सोध्नु पर्छ। कैयौँ कुरा आफूलाई लागे जस्तै हुन्छ त। कहिलेकाहीँ गाडीमा हामी यात्रा गरिराख्दा यसो रुखतिर हेर्दा रुख घुमेर देखिन्छ होइन, रुख त घुम्या हुँदैन फेरि, तर हामीलाई त्यो त भइरहेको हुन्छ नि। त्यसकारण तपाईँहरूको उज्जवल भविष्यको कामनासहित आइदिनु भयो। हाम्रो यहाँ नगरपालिकामा जिज्ञासाहरू राख्नुभयो। मैले दिएको कतिपय जिज्ञासाको चित्त बुझ्दो जवाफ भएन भने, तपाईँहरूको चित्त बुझेन भने अर्को पटक पनि बाटोमा व्यक्तिगत भेटेर पनि सोध्न सक्नुहुन्छ। त्यसकारण यो सवाल जवाफको कुरा हाम्रो पहिलो संवाद हो। यसपछि फेरि पनि तपाईँले मलाई कहीँ कतै त्यस्तो लागेको कुरा सोध्न सक्नुहुन्छ, फोन गरेर भन्न सक्नुहुन्छ। कहिलेकाहीँ फोन उठेन भने म्यासेज गर्न पनि सक्नुहुन्छ। मेरो फोन उठेन भने म कल ब्याक गरेर तपाईँहरूसँग फेरि फेरि संवाद गरौँला। आइदिनु भयो, धन्यवाद।
धन्यवाद मेयर साहब। यहाँ उपस्थित सम्पूर्ण प्रिन्सिपल sir, founder sir, teacher र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरूमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद र राजु सरलाई विशेष धन्यवाद।
हजुर भन्नुहोस्।
मेयर साहब, हजुर एक जनप्रतिनिधि हुनुहुन्छ र जनप्रतिनिधि आफ्नो काममा एकदमै व्यस्त हुन्छन् र व्यस्त समयको बावजुद पनि हजुरले हामीलाई समय दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट, मेरो टिमको तर्फबाट र मेरो संस्था सर्लाही एम्बिसन एकाडेमीको तर्फबाट धेरै धेरै धन्यवाद। हजुरको आगामी दिनहरू सुखद रहन्, हजुरको बाँकी कार्यकाल सफल रहोस् भन्दै मेयर साहब हामी यहाँबाट छुट्टिन्छ है।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, ल सुरेश सर, ल।